सबैले सेयर गर्नु होला है त। रबिलामेछाने धरौटीमा रिहा भएसँगै धेरैजना मान्छेहरूको चाहिँ निन्द्रा हराम भएको छ के। धेरै मान्छेहरूले सहकारी ठग चाहिँ बाहिर आयो भनेर चाहिँ हल्ला पिटिरहेको छन्, तर अदालतले कुनै पनि प्रमाण भेटेको छैन आज।
जरा सबर करो।
रबिलामेछाने जेलबाट निस्किसकेपछि, जेलबाट धरौटी तिरेर निस्किसकेपछि धेरैको चाहिँ निन्द्रा हराम भयो अरे। कसरी भयो? कसैको पनि भएको छैन निन्द्रा हराम, मजाले सुत्छ अरू, किनभने अरूले काम बिगारेको होइन है। केस रबिलामेछानेज्यूको चल्दैछ, बुझ्यौ नि कुरो। अनि अदालतले अहिलेसम्म पनि रबिलामेछानेज्यूको कुनै पनि प्रमाण भेटाएको छैन भनेर भन्दैछौ नि तिमी। तिमीलाई कसरी थाहा भयो? त्यसो हो भने झन्डै झन्डै 3 करोड पैसा धरौटी चाहिँ के को लागि तिर्नुभयो त हाम्रो रबिलामेछानेज्यूले? के को लागि तिर्नुभयो? कि पैसा धेरै भएर अनि अदालतलाई चाहिँ यसो टिप्स दिएको हो? 3 करोड पैसा, पैसा धेरै भएर अनि अदालतलाई टिप्स दिएको हो? टिप्स के हो पारा नचाहिँदो बोल्ने हो। केस चल्दैछ, केस बाहिरबाट केस चल्दैछ, त्यत्तिकै फोकटेमा झन्डै झन्डै 3 करोड मान्छेले तिर्छ? 200-400 होइन नि, 3 करोड, 3 करोड भन्दाखेरि सजिलो, गर्दाखेरि कसो होला? मुला बाट गर्छ या तात।